नमस्ते, 경기도 विदेशी नीति विभागबाट कोरोना राहतको बारेमा जानकारी दिन गइरहेको छु। 경기도वासीलाई 경기도 स्थानीय सरकारबाट कोरोना राहत रकम प्रदान गर्ने भएको छ। 2021 सालको जनवरी 19 तारिकसम्म 경기도मा ठेगाना भएको वैधानिक विदेशीलाई पनि राहत रकम पाउनेछ। वास्तविक आवेदन दिने मिति चाहिँ अप्रिलमा भए तापनि 경기도को स्थानीय कार्ड पहिले नै अनलाइनबाट लिई दर्ता गरिराख्नु भएमा वास्तविक आवेदन दिने मितिमा वडा कार्यालय नगई अनलाइनबाट राहत रकम लिन सकिनेछ। स्थानीय कार्ड लिने र दर्ता गर्ने तरिका यस प्रकार छन्। एप स्टोर वा प्ले स्टोरबाट 경기 지역 화폐 एपलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसके पछाडि साइन अप बटनमा थिच्नुहोस्। 경기도को स्थानीय कार्डको शर्तहरू सबैमा सहमति क्लिक गर्नुहोस् र थाम बटन थिच्नुहोस्। तपाईको नाम लेख्नुहोस्। तपाईको मोबाइलको सिम कार्ड LG U+ हो भने एलियन कार्डमा जस्तो छ उस्तै गरी नाम लेख्नुहोस्। केटी टेलिकमको सिम कार्ड हो भने बीचमा स्पेस नराखिकन पुरा नाम लेख्नुहोस्। एलियन कार्डको नम्बर अगाडिबाट क्रमशः 7वटा नम्बर लेख्नुहोस्। प्रमाणित गर्नका लागि सिम तपाईको नाममा हुनुपर्दछ। सिम कार्डको टेलिकम रोज्नुहोस्। यदि कार्ड फोन युज गर्ने प्रयोगकर्ताले चाहिँ आल्तुल फोन रोज्नुहोस्। यसरी सबै विवरण राखेर सदस्य दर्ता पुरा गर्नुहोस्। यस पछाडि 지금 바로 신청하기 बटन थिची कार्डको आवेदन दिनुपर्दछ। तपाईको क्षेत्रको कार्ड रोज्नु पर्दछ। क्षेत्र रोज्दाखेरि एलियन कार्डको पछाडिपट्टि हेरेर रोज्नुहोस्। क्षेत्र रोजिसके पछाडि कार्ड लिने ठेगाना बटन थिच्नुहोस्। कार्ड लिने ठेगाना लेख्नुहोस्। ठेगाना लेखिसके पछाडि आवेदन पुरा गर्ने बटन थिच्नुहोस्। कार्ड आवेदन दिएको एक हप्ताभित्र कार्डको डेलिभरी हुनेछ। कार्डलाई दर्ता गरेपछि मात्र स्थानीय क्षेत्रमा यो कार्ड प्रयोग गर्न मिल्नेछ। एप खोल्नुहोस् र ने चिगप बटनलाई थिच्नुहोस्। कार्ड दर्ता गर्ने ठाउँमा थिच्नुभयो भने कार्डलाई स्क्यान गर्ने क्यामेरा अन हुनेछ। कार्डको पछाडि भएको बायोकोडमा क्यामेराले खिच्नुभयो भने दर्ता पुरा हुनेछ। यति गर्नुभयो भने तपाईको नामको कार्ड दर्ता भयो। अब अन्तिममा वास्तविक अनलाइन आवेदन दिने मात्र बाँकी छ। अहिले यो आवेदन दिने समय होइन। विदेशीहरूको आवेदन दिने मिति अप्रिलमा for basic income.gg.go.krबाट राहत रकमको लागि आवेदन दिन सकिनेछ। तर अप्रिल 1 देखि अप्रिल 9 सम्म चाहिँ अनलाइन र अफलाइन दुवैलाई जन्म वर्षको अन्तिम अङ्क अनुसार 5 समूहगतमा विभाजन गरिएको छ। त्यसैले आफ्नो जन्म वर्षको अन्तिम अङ्कको बार अनुसार मात्रै आवेदन दिनु पर्दछ। 경기도ले प्रदान गरिने न्यून आय राहत अनलाइन आवेदन गरिहेऱ्यो भने गाह्रो छैन। 경기 स्थानीय कार्ड अहिले नै अनलाइनबाट दर्ता गरिराख्नुहोस्। अनलाइनबाट गर्यो भने कोरोना सङ्क्रमित हुने डर हुँदैन। लामो लाइन नबसी रुमबाट सजिलै गर्न सकिनेछ। धन्यवाद।